लुम्बिनी प्रदेशका मुख्यमन्त्री गिरीलाई राजीनामा दिन कंग्रेस र माओवादी केन्द्र सहितका दलहरूको दबाव। कंग्रेस नेता चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग। प्रमुख दलका जनवर्गीय र भ्रातृ संगठन चलायमान हुन सकेन। आन्तरिक विवाद लगायत कारणले जनसरोकारको मुद्दामा ध्यान दिन नसकेको गुनासो। संक्रमणकालीन न्यायसँग सम्बन्धी विधेयकमा प्रमुख प्रतिपक्षी एमालेको आपत्ति, हतारमा विधेयक अघि बढाउन खोजेको आरोप। चीनसँग कुनै खालको सैन्य गठबन्धन नबनाएको रुसी राष्ट्रपति पुटिनको भनाई। र साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज रुससँग प्रतिस्पर्धा गर्दै राष्ट्रिय टोली दोस्रो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई राजीनामाको दबाब दिन नेपाली कांग्रेसले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेको छ। कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले माओवादी केन्द्र, नागरिक उन्मुक्ति, जनमत, जसपा, लोसपा सहित 8 पार्टी र एक स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष दाबी पेश गर्नुभएको हो। माओवादी सहितका सरकार समर्थित दलहरू आजै समर्थन फिर्ता लिँदै मन्त्रीबाट हटेपछि चौधरीलाई मुख्यमन्त्री नियुक्तिको माग सहितको हस्ताक्षर लिएर प्रमुख समक्ष पुगेका थिए। मुख्यमन्त्री लीला गिरीलाई आफूहरूले राजीनामा गर्न आग्रह गरेको र राजीनामा दिने विश्वासका साथ नयाँ मुख्यमन्त्रीमा दावी गरिएको माओवादीका प्रदेश अध्यक्ष एवं पूर्व मन्त्री सुदर्शन बरालले बताउनुभयो। माओवादी मुख्यमन्त्री गिरीले राजीनामा दिएमा सरकार गठन प्रक्रिया अघि बढ्ने र राजीनामा नदिएको अवस्थामा विश्वासको मत लिनुपर्ने अध्यक्ष बरालले बताउनुभयो। संघीय सरकारमा एमाले र माओवादीको गठबन्धन टुटेसँगै यसको प्रभाव प्रदेश सरकारमा पनि परेको हो। कंग्रेस संसदीय दलका नेता चौधरीले 54 सांसदको समर्थन आफूसँग रहेको दावी गर्दै मुख्यमन्त्री नियुक्त हुन निवेदन पेश गर्नुभएको छ। मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन पार्टीहरूले फिर्ता लिए पनि संवैधानिक व्यवस्था अनुसार उहाँलाई 30 दिनभित्र प्रदेश संसदमा बहुमत सिद्ध गर्ने समय सीमा रहन्छ। मुख्यमन्त्री गिरीले 30 दिनभित्र प्रदेश संसद बहुमत कायम रहेको सिद्ध गर्न नसके स्वतः पदमुक्त हुने व्यवस्था छ। मुख्यमन्त्री गिरीले राजीनामा गरेमा पनि अर्को मुख्यमन्त्री चयन गर्न मिल्नेछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रमुख राजनैतिक दलका जनवर्गीय र भ्रातृ संगठनहरूमा निर्वाचित वा मनोनित भएर आउन चाहनेहरूको संख्या बढ्दै गएको छ। तर तिनै दल मातहतका संगठनहरू आन्तरिक विवादका कारण चलायमान बन्न नसकेको देखिन्छ। गत मंसिर 4 गतेको निर्वाचनपछि दलहरू संगठन सुदृढीकरण गर्ने अभियानमा त छन्, तैपनि उनीहरूका कतिपय संगठन अस्तव्यस्त जस्तै देखिएका छन्। त्यसैले पार्टीका कमिटी र विभागहरूमा रहने दर्जनौं पदाधिकारी र नेता कार्यकर्ताले जिम्मेवारी अनुसार जनसरोकारको विषयलाई पार्टीको केन्द्रीय तह समक्ष पुर्याउन सकेका छैनन्।
राजनीतिक दलका जनवर्गीय संगठन, विभाग, भातृ संस्था लगायत निकाय प्रभावकारी बन्न सके यसले पार्टीको समग्र सांगठनिक पक्ष बलियो बन्ने तथा लोकतान्त्रिक पद्धतिलाई सघाउ पुग्नेमा दुई मत छैन। समयक्रमसँगै राज्य सञ्चालनको नेतृत्व समेत सम्हालेको अनुभव नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र सहितका दलहरूमा छ। त्यसैले पनि पार्टीलाई आम जनता माझ पुर्याउन र संगठन बलियो पार्ने भूमिकामा रहने पार्टी आबद्ध संगठनहरू चलायमान हुनु जरुरी ठानिन्छ। तर पार्टी सम्बद्ध संगठनहरू महाधिवेशन बखत सक्रिय देखिए पनि जनसरोकारका विषयमा भने खासै प्रभावकारी काम गर्न सकेका छैनन्। यसको चर्को आलोचना पार्टीको नेतृत्व तहबाटै हुँदै आएको पनि छ। पछिल्लो समय पार्टी र जनसंगठनका संरचनाहरू ठूला र भद्दा भएको तथा कार्यभारबाट पन्छिन खोजेको भन्दै टिक्का टिप्पणीहरू सतहमा देखिएका छन्। पार्टीका जनवर्गीय संगठनहरूको काम कारवाहीप्रति असन्तुष्ट बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गत पुसमा एक कार्यक्रममा भनेका थिए,
पार्टी, जनवर्गीय र सबै संगठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने कमिटीहरू भद्दा छन्, ठुला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत संगठन विस्तार गर्ने। तर आज कमिटीहरू यस्ता ठुला छन् जसले संगठनात्मक काम गर्न, आन्दोलनका काम गर्न होइन, आसन ग्रहण मात्रै काम गर्छ।
एमाले अध्यक्ष ओलीको सो टिप्पणीको पृष्ठभूमिमा सोही महिना एमाले सम्बद्ध जनसंगठनहरूको सुदृढीकरण कार्यशाला 2 दिनसम्म चल्यो। कार्यशालामा कतिपय शीर्ष नेताहरूले जनसंगठनले आम जनताको सरोकारको विषयमा ध्यान नदिएको गुनासो गरेका थिए। एमालेमा अर्थ तथा योजना विभाग सहित 33वटा केन्द्रीय विभाग, अखिल नेपाल किसान महासंघ सहित 23वटा जनसंगठन, जिल्ला, प्रदेश लगायत अन्य विभिन्न कमिटिहरू क्रियाशील छन्। एमालेको 10औं महाधिवेशनपछि पार्टीको केन्द्रीय पदाधिकारीले पूर्णता पाए पनि पार्टी आबद्ध केही जनसंगठनहरूले पूर्णता पाइसकेका छैनन्। एमाले सचिव पद्मा अर्याल भन्छिन्,
जहाँसम्म संगठनलाई व्यवस्थित गर्ने, पुनर्गठित गर्ने प्रसङ्गसित जोडिएर भएको निर्णय हो, त्यो विषय अहिले कार्यान्वयनमै अगाडि बढेको छ। तल तल मातहतका चाहिँ मिसन ग्रासरुट अभियान अन्तर्गत पुनर्गठित गर्ने अनि नयाँ नभएको ठाउँमा नयाँ गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यो लेभलका जनसंगठनहरू धेरैको सम्मेलन भइसक्यो, सम्मेलन हुन बाँकी भएका 5-6 वटा जनसंगठनको अहिले धमाधम सम्मेलन भएको छ र यो चैत महिनाभित्र सक्ने सेड्युलका साथ अगाडि बढेको छ। कोही अहिले प्रदेश लेभलका सम्मेलनहरू भइरहेछन्, कहीँ जिल्ला लेभलका कुनै जनसंगठनका भइरहेछन्। बाँकी भएका जति जनसंगठनहरू हुन्छन् तिनको जिल्ला पालिका लेभलका जनसंगठनहरूलाई पुनर्गठित गर्ने, सम्मेलन गर्ने, नयाँ नेतृत्व चयन गर्ने कुरा हामीले अभियान अन्तर्गत सबै ठाउँमा सुरु गरिरहेछौँ।
यता संसदको ठूलो दल नेपाली कांग्रेसमा लामो समय पार्टीभित्रका भातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा संगठनहरू नेतृत्वविहीन बन्दै गर्दा यसको सांगठनिक संरचना समेत कमजोरी बढ्दै गएको विश्लेषण हुन थालेको छ। कांग्रेसभित्र लामो समय अलपत्र बनेका भातृ संस्था र शुभेच्छुक संगठनलाई पूर्णता दिनुपर्ने मागको 100% सम्बोधन हुने गरेको छैन। कांग्रेसको नेपाल महिला संघ, नेपाल तरुण दल लगायत 13 भातृ संस्था, नेपाल ट्रेड युनियन कांग्रेस सहित 18 शुभेच्छुक संस्थाहरू, नेपाली जनसम्पर्क समिति सहितका निकायहरू छन्। कांग्रेसको विधान अनुसार पार्टीको सबै तहमा विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख भए तापनि पार्टीभित्रको संस्थापन र इतर पक्षको तादम्यता मिल्न नसक्दा कांग्रेसले भातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन सकेको छैन। कांग्रेसभित्रको समस्याको बारेमा सहमहामन्त्री महेन्द्र यादव भन्छन्,
भातृ संस्थाहरूको आफ्नो विधान छ, कामहरू गर्न उनीहरू स्वतन्त्र छ र भातृ संस्थाहरूको कम्प्लिटै भएको छैन स्ट्रक्चर। भागभण्डाकै कुरा गरिरहेछ। सबैको चाहना छ पार्टी रन गरोस्, होइन, काम गरोस्, विधान अनुसार चलोस्, पार्टी सक्रिय रूपमा अगाडि बढोस्, भातृ संस्थाहरू सक्रिय रूपमा अगाडि बढोस्। तर उही अब नेवी संघ, तरुण दल, महिला संघ अध्यक्ष गठन भइसक्यो, अब कार्य समिति बनाउन अब कति महिना भइसक्यो, आज हुन्छ भोलि हुन्छ, आज फलानुले लिस्ट दिन्छ, यो ग्रुपले अर्को ग्रुपले लिस्ट दिन्छ, त्यसैको पर्खाइमा छ।
सत्ताको नेतृत्व सम्हाल्दै आएको माओवादी केन्द्रको संगठन पनि अन्य दलभन्दा खासै फरक छैन। माओवादीमा केन्द्रीय अनुशासन आयोग, जिल्ला समन्वय समिति, केन्द्रीय विभाग, जनवर्गीय सहित दर्जन बढी पार्टी आबद्ध संगठन छन्। माओवादीमा नेतृत्व तह सत्ता उन्मुख केन्द्रित भन्दा पार्टी संगठन सुदृढीकरणमा खासै ध्यान नगएको भन्दै आलोचनाहरू पनि नभएका होइनन्। संसदको तेस्रो दल भए पनि सत्तामा रहेको माओवादीले अहिले 2 महिनाको अभियान अन्तर्गत जनवर्गीय संगठनहरूको सम्मेलन, भेला, छलफल सहित विभिन्न गतिविधि हुँदै आएको नेताहरूको तर्क छ। तर पार्टी नेतृत्व तह सत्तामा केन्द्रित बन्दा पार्टी निर्माणको प्रक्रिया ओझेलमा परेको गुनासो माओवादीकै नेताहरूले गरेका छन्। नेत्री अञ्जना विसुङ्खे भन्छिन्,
नेतृत्वको ध्यान दृष्टि चाहिँ त्यही सरकार निर्माण स्थिरतामै ध्यान दृष्टि भएको कारणले गर्दा सांगठनिक रूपमा पनि अब नेतृत्व एउटै नेतृत्व प्रधानमन्त्रीमा पनि रहने, एउटै नेतृत्व फेरि पार्टीको मूल नेतृत्वमा पनि रहिरहने, अनि बढी चाहिँ नि जिम्मेवारी चाहिँ अलि सरकारी स्थिरतामा चाहिँ ध्यान दिँदाखेरि पार्टी निर्माणको प्रक्रिया चाहिँ ओझेल चाहिँ परेकै हो भन्ने मलाई महसुस हुन्छ।
लोकतान्त्रिक पद्धति अनुसार संगठनमा आवधिक रूपमा नेतृत्व चयन गर्नुपर्ने र उनीहरूलाई पार्टीको मूल्य मान्यता अनुसार अघि बढाउनु पर्ने हो। तर प्रमुख दलका कतिपय निकायहरू प्रभावकारी बन्न सकेको देखिँदैन, जसले गर्दा पार्टीका निकायमा पद मात्र ओगट्ने तर आम जनताको सरोकारको मुद्दालाई पार्टी तहमा लैजाने काम गर्न उनीहरू असफल बन्दै गएका छन्। त्यसमाथि पार्टीहरूको भातृ संगठनले कार्यकर्तालाई उद्यमशीलतासँग जोड्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले ल्याएको द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि प्रतिनिधि सभामा अघि बढाइएको विधेयकमा एमाले असन्तुष्टि जनाएको हो। सरकारले हतारमा विधेयक ल्याएको र यसले पीडितको माग सम्बोधन गर्न नसक्ने भन्दै एमाले सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै एमाले सांसद रघुजी पन्तले भन्नुभयो,
यो त हतार हतारमा जसरी पनि 2 वर्षको अवधि राख्ने, हतार हतारमा यो समस्यालाई चाहिँ टालटुल पारेर जे गरेर भए पनि हुन्छ नि पनि सिद्धियो भनेर भन्न खोजेको देखिन्छ। यो उचित होइन। यसको सत्य अन्वेषण गर्नु पर्यो, यथार्थ पत्ता लगाउनु पर्यो, परिपूरण दिनुपर्नेहरूलाई दिनु पर्यो, क्षतिपूर्ति दिनेहरूलाई दिनु पर्यो, दण्डित गर्नेहरूलाई दण्डित गर्नु पर्यो। त भन्दाखेरि सरकार आफै कति गम्भीर छ यो ल्याउँदाखेरि, यो विधेयक ल्याउँदाखेरि। अब अर्को प्रश्न म गर्न चाहन्छु, को शहीद हो, को द्वन्द्वमा मारिएको शहीद हो, को होइन भनेर छुट्याउने सरकारले हो र? त्यो त आयोगले होला नि। द्वन्द्वमा मारेका 17,000 छन् भनेर भनिन्छ, तर 8,000लाई राजपत्रमा नाम निकालेर तिनलाई शहीद घोषणा गर्यो, बाँकी 9,000 को हैसियत के हो?
यता सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसले विधेयकलाई सहमतिको आधारमा अघि बढाउनु पर्ने बताएका छन्। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले शान्ति सम्झौताकै भावना अनुसार सहमतिमा विधेयक पारित गर्नुपर्ने बताउनुभयो।
एउटा संक्रमणकालीन न्यायलाई सम्बोधन गर्ने उचित कानुनको व्यवस्था गर्नका लागि यो विधेयक आएको छ र यो विधेयक अत्यन्त आवश्यक विधेयक भएको हुनाले यसलाई हामी सबैले सहमत भएर एकताबद्ध भएर जसरी हामीले हिजो शान्ति प्रक्रियालाई पुरा गर्यौं, विस्तृत शान्ति सम्झौतालाई पुरा गर्यौं, त्यसै स्पिरिटका साथ सहकार्य, सहमति र संवादका मार्फतले नै अगाडि बढ्नुपर्छ र यसलाई चाँडोभन्दा चाँडो यसलाई पारित गरेर संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गरिनुपर्छ भन्ने आग्रह गर्छु।
माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले द्वन्द्वकालीन घटनालाई नियमित न्यायिक प्रक्रिया अनुसार लैजान नमिल्ने बताउनुभयो। उहाँले विधेयकप्रति सरकारले देखाएको गम्भीरतालाई संसदले पनि बुझ्नुपर्ने बताउनुभयो।
अघिल्लो पटक यो फुल हाउसमा पनि अघिल्लो संसदको कार्यकालमा फुल हाउसमा धेरै पटक छलफल पनि भएको छ, लामै छलफल भएको छ, समितिमा पनि गएर यो एक राउन्ड छलफल भएको छ, सरकारवालाहरूसँग व्यापक छलफल भएको छ, समितिको तहबाट, सरकारको तहबाट सरकारवालाहरूसँग पनि छलफल भएको हिसाबले अहिले जुन गम्भीरता र प्राथमिकताका साथ यहाँ प्रस्तुत भएको छ, संसदले त्यही प्राथमिकताका साथ ग्रहण गर्नुपर्छ, गर्छ भन्ने मैले विश्वास लिएको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले संक्रमणकालीन न्यायलाई सही ढंगले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
यदि हामीले संक्रमणकालीन न्यायलाई राम्रोसँग सम्पादन गरेनौँ भने यो व्यवस्थामाथि प्रश्न उठ्नेछ अनि इतिहासमा ती सारा पुस्ताले त्यसको जवाफ दिनुपर्नेछ। यसर्थ पनि यो गम्भीर विषयमा यो वा त्यो नभनिकन, कुनै राजनीतिक विचार र सिद्धान्तमा निश्चित नभइकन यो हाम्रो राज्यले यो राज्य उद्विकासको क्रममा एउटा भोगेको भोगाई, एउटा अनुभव, एउटा समाज मिलाउने क्रममा भएका कतै होचा कतै अग्ला भएका यी कुराहरू सबैलाई न्याय सम्पादनमा लगेर मिलाउँ। मलाई लाग्छ यो कुनै व्यक्ति विशेषको, पार्टी विशेषको कुरा होइन। एउटा नागरिक अभियन्ता भइरहँदा हिजो विगतमा यो शान्ति प्रक्रियामा हाम्रो पनि भूमिका थियो।
संसदमा आज विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्दै सञ्चार मन्त्री रेखा शर्माले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन विधेयक सबै पक्षको चिन्ताको विषय भएको उल्लेख गर्नुभयो।
र सम्झौताले त्यति बेलाका संक्रमणकालीन न्याय सम्बन्धी सबै त्यति बेलाका मुद्दा मामिलाले सबै विषयहरूलाई संक्रमणकालीन न्यायको माध्यमबाट टुङ्गाउने कुरा गरेको थियो। तर लामो समय भइसक्दासम्म पनि यो विषय टुङ्गिएको छैन। यो हामी सबैलाई चिन्ता, चासो र सरकारको विषय बनेको छ र शान्ति प्रक्रियालाई एउटा ठिक ढङ्गले टुङ्ग्याउनुपर्छ, यसको सत्यको निरूपण हुनुपर्छ, छानबिन हुनुपर्छ, परिपूरण हुनुपर्छ भन्ने विषय हामी सबैको चिन्ता चासोको विषय हो।
तत्कालीन सरकारले 2071 सालमा ल्याएको विधेयकलाई तेस्रो पटक संशोधन गर्न लागि हो। सरकारले ल्याएको विधेयकका कतिपय प्रावधानमा पीडित पक्ष र अधिकारकर्मीहरूले आपत्ति जनाइरहेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र र राजतन्त्रको राष्ट्र प्रमुखको भूमिका सम्बन्धी भिन्नताबारे आफू जानकार रहेको बताउनु भएको छ। राष्ट्रपति पदलाई मर्यादित बनाउन आफूले सोही अनुसार भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। राष्ट्रपतिमा निर्वाचित भएपछि गोर्खा दरबार भ्रमण गर्ने नियमित परम्परा अनुसार गोर्खा पुगेका पौडेलले सवारी शब्दलाई भ्रमणको सन्दर्भमा प्रयोग गर्न नहुने बताउनुभयो। गोर्खा कालिका र गोरखनाथ मन्दिरको दर्शनपछि संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति पौडेलले भन्नुभयो,
गणतन्त्रको राष्ट्राध्यक्ष र राजतन्त्रको राष्ट्राध्यक्षमा के फरक हुन्छ भन्ने कुराको म त्यसमा हेक्का राख्छु। र यो बेलामा म एउटा शब्द बारेमा मात्रै अहिले धेरै कुरा भन्दैन। सवारी शब्दलाई अब यो सवारी शब्द अब यसलाई चाहिँ नि अघि पछि गाडीको सन्दर्भमा प्रयोग गरे पनि यो भ्रमणको सन्दर्भमा यसलाई प्रयोग नगरौँ, बरु आवागमन शब्द प्रयोग गरे हुन्छ, कुनै ठेट नेपाली शब्द प्रयोग गरे हुन्छ। यो अरबिक शब्द पनि हो।
भ्रमणका क्रममा राष्ट्रपति पौडेलले गोर्खा नगरपालिका स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्नुभएको थियो। राष्ट्रपति भएपछि पौडेलले पहिलो पटक काठमाडौँ बाहिरको भ्रमण गर्नुभएको हो।
सिमराको आकाशमाथि 19,000 फिट उचाइमा फन्को लगाइरहेको एयर इन्डियाको विमान अचानक 3700 फिट तल झारिएको घटनामा संलग्न एयर इन्डियाका चालक दललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले तत्कालका लागि नेपालमा हुने उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले सो घटनामा संलग्नलाई कारवाही गर्न भारतीय नागरिक उड्डयन कार्यालयलाई पत्राचार गर्ने भएको छ। प्राधिकरणका एक उपनिर्देशकका अनुसार गत शुक्रबार भएको सो घटनामा सोही दिन एयर इन्डियाको विमान काठमाडौँमा अवतरण भएपछि सोधपुछ गरिएको बताउनुभयो। एयर इन्डियाका पाइलट इन कमान्डले गल्ती भएको जनाउँदै माफी मागेका थिए, तर नेपालको नागरिक उड्डयन प्राधिकरणले उनलाई कारवाही गर्न नमिल्ने भएपछि भारतको नागरिक उड्डयन कार्यालयलाई पत्र पठाउन लागि हो।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता गिरोह सञ्चालन गरिरहेका सञ्जालका मुख्य नायक आज अपराह्न काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार सो गिरोहले 5 वर्ष यता झन्डै 5 अर्ब रुपैयाँ ठगी गरेको अनुमान छ। भुटानी शरणार्थी समस्या समाधानमा 2076 सालमा बनेको गृह मन्त्रालयको भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समस्याका समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलको प्रतिवेदनमा नक्कली अनुसूची थप्दै झण्डै 1000 गैर शरणार्थीबाट 10 देखि 40 लाख रुपैयाँसम्म उठाउने गिरोहका मुख्य योजनाकार मोरङका केशव दुलाल सहित पक्राउ परेका हुन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न स्थानीय तहमा मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई 7 दिनभित्र हाजिर गराउन निर्देशन दिएको छ। खटाइएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगरेर फर्काउन थालेपछि 7 दिनभित्र हाजिर गराउन मन्त्री अमनलाल मोदीले मन्त्री स्तरीय निर्णय गर्नुभएको हो। निर्णयअनुसार हाजिर नगराएका स्थानीय तहलाई मन्त्रालयले शुक्रबार नै परिपत्र गरिसकेको छ। मन्त्रालयबाट खटाइएका नयाँ प्रमुख प्रशासकीय अधिकृतबाट मात्र सम्बन्धित नगरपालिका, गाउँपालिकाको खाता सञ्चालनको व्यवस्था मिलाउनका लागि कोष तथा लेखा नियन्त्रण कार्यालयलाई समेत परिपत्र गरेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङमा चालु आर्थिक वर्षको 8 महिनामा 55 जना क्षयरोगका नयाँ बिरामी भेटिएका छन्। खकार जाँच गर्दा कीटाणुमा क्षयरोग देखिएका 32 जना, खकार जाँच गर्दा तर कीटाणु नदेखिएकोमा एक्सरे लगायत अन्य जाँच गर्दा डाक्टरले पत्ता लगाएका 12 जना र फोक्सो बाहेक शरीरका अन्य भागमा क्षयरोग देखिएका 11 जना बिरामी फेला परेको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सबैभन्दा धेरै बेसीसहर नगरपालिकामा 16 जना क्षयरोगी देखिएका छन्। कार्यालयका ल्याब टेक्निसियन निरीक्षक निरोज कुमार श्रेष्ठले क्षयरोग लागेका बिरामीको नियमित रूपमा स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा उपचार भइरहेको बताउनुभयो। लमजुङको होमस्टेमा आउने पाहुनाले अब रैथाने बालीको परिकार उपभोग गर्न पाउने भएका छन्। कृषि ज्ञान केन्द्रले होमस्टे सञ्चालकलाई 3 दिनको तालिम दिएर गाउँ पठाएका छन्। कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख वरिष्ठ बाली विकास अधिकृत सुदीप खतिवड़ाका अनुसार उनीहरूले कोदो, फापर, लट्टे, कागुनो, सिस्नो लगायतको परिकार बनाउन सिकेका छन्। रैथाने बालीबाट रोटी, बिस्कुट, निमकिन, हलुवा, मोमो, पिज्जा, दुनोट, खीर, सिन्की चाउचाउ लगायत बनाउने तरिका सिकेको खतिवड़ाले बताउनुभयो। बेसीसहर नगरपालिका 10 बाँझाखेतको कल्लेरी गाउँ सडक सञ्जालमा जोडिएको छ। बेसीसहर नगरपालिकाको सबै बस्तीसम्म सडक निर्माण भए पनि कल्लेरी गाउँमा हालसम्म सडक पुगेको थिएन। सडक सञ्जालले जोडिएसँगै कल्लेरी गाउँमा मोटर गुड्न थालेको स्थानीय अनिल गुरुङले बताउनुभयो। बेसीसहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले जीवन निर्वाहको एउटा माध्यम सडक भएकाले सडक पुगेसँगै नागरिकको दैनिकीमा परिवर्तन आउने दावी गर्नुभयो। बेसीसहर नगरपालिकाको 22 लाख र प्रदेश सांसद विकास कोषको 7 लाख गरी 29 लाख रुपियाँमा खासुरदेखि कल्लेरी गाउँसम्मको 1.5 किलोमिटर सडक निर्माण गरिएको हो।
मर्स्याङ्दी गाउँपालिकामा पहिलो पटक ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु भएको छ। गर्भवती महिलाको निशुल्क गर्भ जाँच गराउन गाउँपालिकाले एक ठाउँबाट अर्को ठाउँमा सजिलै लान सक्ने भिडियो एक्सरे मेसिन ल्याएको हो। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले ग्रामीण अल्ट्रासाउन्ड मेसिन खोदी स्वास्थ्य चौकीमा हस्तान्तरण गरिएको र सेवा सुरु गरिएको बताउनुभयो। गर्भजाँच गर्न महिलाहरू टाढा टाढा सदरमुकाम बेसी सहर धाउनुपर्ने बाध्यतालाई मध्यनजर राख्दै गाउँमै सेवा दिन थालिएको स्वास्थ्य शाखा प्रमुख लुल बहादुर घलेले बताउनुभयो। सुरक्षित मातृत्वको लागि गाउँपालिकाले 4 लाख रुपियाँमा ग्रामीण अल्ट्रासाउन्ड उपकरण खरिद गरेको हो। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले तामाकोशी काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ खिम्ती बाह्रविसे खण्ड निर्माण सम्पन्न गर्न ताकेता गरेको छ। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्ये भोटेकोशी जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइन अभावमा जोड्न नसकी खेर जाने अवस्था आउन नदिन प्राधिकरणले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको हो। हाल नयाँ खिम्तीमा सब स्टेशन निर्माण र सब स्टेशनको क्षमता वृद्धिका लागि थप पावर ट्रान्सफर्मर जडान कार्य भइरहेको छ। त्यस्तै दात्री निकायबाट बारम्बार ताकेता गरिरहेकाले आगामी वर्षको वर्षायाम सुरु हुनुभन्दा अघि जनशक्ति तथा उपकरणहरू थप गरी निर्माणमा तीव्रता दिन कार्यकारी निर्देशक कुलमान घिसिङले निर्देशन दिनुभएको प्राधिकरणले जनाएको छ।
एकीकृत सुरक्षा जाँच चौकीमा कार्यरत नेपाल इन्टरमोडल यातायात विकास समितिका करारका कर्मचारी तथा सुरक्षा गार्डहरू हडतालमा उत्रिएपछि वीरगञ्ज भन्सार ठप्प भएको छ। चैत 18 देखि समितिले आईसीपी वीरगञ्जको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी निजी कम्पनीलाई दिन लागेपछि उनीहरू रोजगारी र सेवा सुविधाको माग गर्दै विरोधमा उत्रिएका हुन्। समिति अन्तर्गत आईसीपी वीरगञ्जमा कार्यरत 34 जना कर्मचारी तथा गोर्खाली योद्धा सेक्युरिटी कम्पनी मार्फत कार्यरत 40 सुरक्षा गार्डले एकैसाथ काम ठप्प पारेको हाम्रा सहकर्मीले जनाएका छन्। कर्मचारी तथा सुरक्षा गार्डले समेत काम नगरेपछि मुलुकको प्रमुख स्थल भन्सार नाका ठप्प भएको हो। इन्टरमोडल यातायात विकास समिति कार्यालयका प्रमुख कमल गेवालीले आन्दोलित कर्मचारीहरूको मागका विषयमा छलफल भइरहेको बताउनुभयो।
धितोपत्र बजार 1800 बिन्दुमा झरेको छ। सेयर कारोबार मापक नेप्से 26.85 अङ्कले घटेर 1888.29 बिन्दुमा कायम भएको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 5.2 अङ्कले घटेर 355.99 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 37,54,334 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 28 करोड 93 लाख 71 हजार बराबर कारोबार भयो। त्यस्तै कारोबारको अघिल्लो दिन 1 अर्ब 41 करोड 31 लाख बराबर कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र चीनले सैन्य गठबन्धन नबनाएको स्पष्ट पार्नु भएको छ। रुसी राष्ट्रपति पुटिनले एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै दुवै देशको सैन्य सहयोग पारदर्शी रहेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पुटिनले पश्चिमा शक्तिहरूले जर्मनी र जापानको दोस्रो विश्वयुद्धको गठबन्धनसँग मिल्दोजुल्दो रहेको नयाँ संयन्त्र निर्माण गरिरहेको पनि बताउनु भएको छ। अमेरिकी पेन्टागनले बेलारुसमा सामरिक आणविक हतियार राख्ने मस्को घोषणापछि रुसले आणविक हतियार प्रयोग गर्ने तयारी गरिरहेको कुनै संकेत नरहेको जनाएको अल जजिराले उल्लेख गरेको छ। रुसी राष्ट्रपति पुटिनले सहयोगी बेलारुसलाई सामरिक आणविक हतियार तैनात गर्ने घोषणा गरेपछि युक्रेनले बेलारुसलाई आणविक बन्धक बनाएको आरोप लगाएको छ।
इरान र सिरियाका सरकारहरूले सिरियाली भूमिमा अमेरिकाले गरेको आक्रमणलाई लिएर निन्दा गरेका छन्। सो क्षेत्रमा अमेरिकाले ड्रोन आक्रमण गरेपछि 19 जनाको मृत्यु भएको थियो। दुवै मुलुकले इरानको सीमावर्ती देर एज जोरको रणनैतिक क्षेत्रलाई लक्षित गर्ने अमेरिकी हवाई आक्रमणको निन्दा गरेका हुन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले एक विज्ञप्ति जारी गर्दै अमेरिकाले नागरिक स्तरमा आक्रमण गर्नु भनेको अन्तर्राष्ट्रिय कानून र सिरियाली सार्वभौम सत्ताको उल्लङ्घन रहेको उल्लेख गर्नुभएको छ। अमेरिकाले भने सो आक्रमण सिरियामा आइएसआइएलसँग लड्नका लागि रहेको दावी गरेको छ। आक्रमणपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले इरानसँग द्वन्द्व नचाहेको तर आफ्ना जनताको सुरक्षाका लागि बलियो कदम चाल्न तयार रहेको बताउनु भएको थियो।
अब एउटा खेल प्रसङ्ग। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको तेस्रो खेलमा नेपालले आज रसियासँग प्रतिस्पर्धा गर्दैछ। बंगलादेशको ढाका स्थित मुस्ताफा कमल स्टेडियममा नेपालले रसियासँग प्रतिस्पर्धा गर्न लागेको हो। दुई राष्ट्रबीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। यसअघि पहिलो खेलमा भारतसँग 4-1 गोल अन्तरले पराजित नेपालले दोस्रो खेलमा भुटानलाई 5-0ले हराएको थियो। नेपाल दुई खेलमा 2 जित सहित 3 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। नेपाल दोस्रो जितको खोजीमा रहँदा रसिया भने लगातार तेस्रो जितको लक्ष्यसहित मैदान उत्रदैछ। रुसले पहिलो खेलमा बंगलादेश र दोस्रो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगितामा आयोजक बंगलादेश, नेपाल, भारत, भुटान र रुसको सहभागिता छ। रुसले पहिलो पटक दक्षिण एसियाली स्तरमा प्रतिस्पर्धा गरेको हो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री गिरीलाई राजीनामा दिन कंग्रेस र माओवादी केन्द्र सहितका दलहरूको दबाव। कंग्रेस नेता चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग। प्रमुख दलका जनवर्गीय र भ्रातृ संगठन चलायमान हुन सकेन। आन्तरिक विवाद लगायत कारणले जनसरोकारको मुद्दामा ध्यान दिन नसकेको गुनासो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख प्रतिपक्षी एमालेको आपत्ति। हतारमा विधेयक अघि बढाउन खोजेको आरोप। चीनसँग कुनै खालको सैन्य गठबन्धन नबनाएको रुसी राष्ट्रपति पुटिनको भनाई। र साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज रुससँग प्रतिस्पर्धा गर्दै राष्ट्रिय टोली दोस्रो जितको खोजीमा। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।